श्री स्वस्थानी व्रत कथा पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकारले कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, अब मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो, जसरी कामदेव नहुँदा रति थिएनन् त्यसरी नै त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिएर घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तिनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे, वैशाख जेठका घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे, वर्षाकालमा बिना छाँचो चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाडा र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्या देखे अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ त्यो भर माग, म दिन्छु। ब्रह्माजीले यति भनेपछि ती तीन दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अद्वैत वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्तो तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भने, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ, ती मैले बनाएका पुरहरू तीनवटै एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषबार मात्र मिलन हुनेछ। आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा समर्थ होस्। मेरो शिर छुट्याई जुन भुइँमा खस्दछ त्यो शिर पनि फुटोस्। त्यसमय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्खला जस्ता देखिन थाले। चन्द्रमाको किरण लाग्ला नै अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका अटालीहरूमा पनि उति उचा उचा भएका आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार भयो। मोती लगायतका अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका चित्र विचित्रका हिरा मोतीहरू जडेका वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरका पतिङ्गरहरू पनि रत्न समूहले जडीजडाउ भई शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर रूपमा तयार गरेका ती विमानरूपी पुरहरूले आकाश शोभायमान देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी 6 ऋतुमा विभिन्न फलहरू लाग्ने र फल फुलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फूल बनाएर फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरहरू दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूरादि सुन्दर र उत्तम पंक्षीहरूको संयुक्त स्थान बनाइयो। ती तीनवटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरूले लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन थाल्यो। राजा मयले यस्ता यी तीन पुरमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विदुलमाले नाम गरेका दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर थियो, त्यो चाहिँ राजा मैले आफैलाई भनी लयो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्री वर्गहरूले शोभायमान भई आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण मार्ग वर्ग एवं भाइ बन्धु सहित आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले सेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूले बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनी महादेव हाम्रा गतिमा हुनुहुन्छ। उनी महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाक पाणी, तपाईलाई कोटी कोटी नमस्कार छ। तिष्ठ धारण भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दश दिशा रूपी वस्त्र धारण गर्ने, भक्त वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा भगवान इन्द्र, अग्नि, ब्रह्मादि देवता देवता पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म स्वरूप, कालो स्वरूप रूपको धारण गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि पर परमात्माहरू शङ्करलाई सहस्रौँ नमस्कार छ र त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डली विष्णुलाई प्रणाम गरेर आकाशमा रहेका त्रिपुराहरूमा गयो। मुण्डलीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरावासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्यो। तैपनि त्रिपुरावासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरावासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानि नारदले पनि त्रिपुरावासी छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थव्रत, धर्म, सत्यधर्म प्रतिपदा सबै धर्म नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजका सहस्रांशले एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिन पुरा आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो तीन पुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस् र त्रिपुरावासीलाई नष्ट गरिबक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्तो तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यति त्यत्रो महादुर्भेव त्रिपुरेश्वर छ भने एकै बाणले ती तीन पुर भस्म गरिदेऊला। धनवादी वीरले रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई थाम्न सकेन भने सकेन। हिमालय पर्वत समान एक रथ तयार गराऊ। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गर्न लगाए। त्यस रथको दक्षिणतर्फ सूर्य भए, उत्तरतर्फ चक्र चन्द्रमा भए। दक्षिण चन्द्रमा द्वादश सूर्य आभूषण बनाइए, उत्तर चन्द्रमा शीर्षकला 27 नक्षत्र आभूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुरो आकाश भयो, पाङ्रा अड्याउने दण्ड मन्दराचल बनाए। अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्राको चुकुलो बनाइए। अनि सच्चोसर रथका वेग भए, चार समुद्र रथका चार कुण्डली भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लिएका स्त्री रूप भई चार चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमाकारको कोर्रा बनाए। विद्याञ्चलको छत्र मन्दराचल रथको पार्श्व ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विद्याञ्चलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट भइन्। साक्षात विष्णु अग्नि बाणको टुप्पो भए। चार वेद र रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यो रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्खकुण्ड, चन्द्रेश्वर, गणेश्वर, योगाक्षी सबै त्रिशूल, पटिचा आदि हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेकौं चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफूले तेज केही खिचेर शान्त पार्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए पनि पछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, हे श्री महादेव, देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र बिन्दुमाली आदि इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यी त्रिपुर भेद कसैले गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अभेद छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नका निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि बिन्दुमाली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिते तपाईँले तीन लोकको इन्द्र पदको भोग गर्नुहोला। अघिल्ला बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको बिन्दुमालीको वचन सुनि मयले भन्यो, हे दानव, हे वीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो पनि राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्योसँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि हामीहरूलाई मार्न स्वयं उनी आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवको शरण परी प्रणाम गरौँ। यही मेरो मति छ। यदि हामी कठोरता धारणा गरी श्री महादेवका अगाडि युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका सृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति होला? जो क्षण मात्रामा सबैको जगतको सृष्टि र संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता सबै जगतका कारण, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्नका भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे।
सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब हाम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणका अधिपति हौला। शरणमा गयो भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छाड्नुहुने छैन। फेरि यस्ता दानवको राजा भएर किन कातरता गर्छौ? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्तो प्रकारको नारद मुनिको वचन सुनि तारकाक्ष, बिन्दुमाली आदि दैत्यहरू आयु क्षीण भएको हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेका राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नका लागि तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नका लागि तत्पर भई युद्ध लालचमा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवासुर, बिन्दुमाली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परम्परा भन्न लागे र भय शोकलाई त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भएर अघि अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरावासी दैत्य शिवजी कहिले आउँछन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ, शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताकादिले सुशोभित भएर सुमेरु पर्वत समानका त्रिपुराहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिक साथ कुठार लिएका प्रचण्ड मुख भई प्रथमागढीका अगाडि उपस्थित भई देदिप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई प्रथम गणका पार्श्वभागमा खडा भए। नन्दी, भृङ्गी, बलभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिघ आदि लिई युद्धका निम्ति अग्रसर भए। दैत्य पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिएर निस्के। गणहरूसँग अति क्रोध भई युद्ध गर्न लागे। त्यसबेला श्री महादेवले पनि त्रिपुरासुरलाई दग्ध गरेको जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छेडी बिन्दुमालीलाई भेदन गरी राता राता आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उनलाई कसैले केही गर्न सकेनन्। भृङ्ग र रिटीले बिन्दुमालीका पृष्ठभागमा प्रहार गरे, साथै उनले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदन सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छेडी भेदन गर्यो। फेरि 10 बाण छेडी गणेशका मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरीमत्ता हात्तीले कमलको फुल सुँडले मर्काएर तलाउबाट उखेली फ्याँके जस्तै बिन्दुमालीको शिर पनि उखेलेर फ्याँक्नुभयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्के कमलको फुल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न थाल्यो। यसपछि नेमी र बल नाम गरेका दुईवटा दानववीरहरू क्रोधले युक्त भई आएर बाण छेडी गणेशलाई मर्म मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमै रहेकी उनीहरूलाई ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरथी बनाए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रोध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गढमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूले सैन्य बललाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिण छैनन्। त्यस्तै प्रकारले तिनीहरूले नाश हुन लागेर नदी बहे झैँ रहत भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागे चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई सुङ्ककर्णले मारे भन्ने दैत्यहरूले सुने। अत्यन्त प्रिय नन्दीलाई डाकेर अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको आराधना गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैन, किनभने तिमी श्री महादेवका भक्त रहेछौ, त्यसकारण अब तिमी पाताल जाऊ। मैले जब शिवगण नन्दीको वचन सुन्यो तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँ तुरुन्त हिँड, किनभने म क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हौस भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँ सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल विमान र हाँटिलामा रहेका पहेँला उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरूले अग्निबाणले भयभीत हुँदै घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाले। केही आफ्ना पिता पतिलाई अङ्कमाल गर्न लागे, कोही आफ्ना दानवहरू आफ्ना स्त्रीहरूलाई बोकेर त्रिपुरतिर भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्ति र सम्पूर्ण विभूषणले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एकाएक गरी महासागरमा खस्न लागे। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, अब हाम्रो आपत्ति नाश गर्ने सदा स्थिर रहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। महादेवहरूको यस्तो स्तुति सुनेर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तपाईहरूलाई मैले सदा पुत्रका रूपमा पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित श्री महादेव कैलाशमा जानुभयो। हे अगस्त्य मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न पवित्र र एकचित्त भई यसको पाठ गर्ला त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे महामात्मी कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा त्रिपुर दहन नाम पञ्चम अध्याय।